नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्दछौँ आज यस परिवेशको पहिलो कार्यक्रममा। यस कार्यक्रमको उद्देश्य भन्नाले समाजमा व्याप्त रहेका विभिन्न समस्याहरूलाई प्राकृतिक, वैज्ञानिक तथा सामाजिक मूल्य मान्यतामा आधारित रही यसको निदान खोज्नु हो। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रमको विषयवस्तु रहेको छ Kathmandu Valley Road Transportation Comprehensive Analysis, Characteristics of Kathmandu Valley. Kathmandu भ्यालीको विशेषताहरू के के छन् त? Valley means surrounded by the hills. उपत्यका भन्नाले चारैतिरबाट पहाडै पहाडले घेरिएको बीचको समथर जमिनलाई उपत्यका भन्ने गर्दछ। Climate mild, neither hot nor cold. उपत्यकाको क्लाइमेट यति राम्रो छ कि यहाँ जो पनि बस्नको लागि लालायत हुनेछन्। न यहाँ जाडो छ न गर्मी छ, देशको अरू भूभागहरूको तुलनामा र विदेशमा हेर्दा पनि। काठमाडौँ क्यापिटल अफ नेपाल, यो हाम्रो देशको राजधानी हो। The country's only international airport, Tribhuvan International Airport, is located here. राजधानीमा देशमा रहेको एकमात्र इन्टरनेसनल अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। It is connected nationally and internationally. राजधानी हुनाले यो चाहिँ देशव्यापी रूपमा जोडिएको छ र विदेशहरूसँग पनि धेरै कन्ट्रीहरूसँग जोडिएको छ। यी गुणहरू र यी विशेषताहरूले गर्दाखेरि काठमाडौँमा सवारी साधनको आवश्यकता र यसको चाप र यसको परिस्थिति कस्तो होला भन्ने हामीले केही आकलन गर्न सक्छौँ। Roadmap of Kathmandu Valley. हामीले सर्वेक्षण गरी काठमाडौँ भ्यालीको एउटा रोडम्याप तयार गरेका छौँ। यसमा चाहिँ हामीले यतापट्टि साइडमा शिवपुरी, बुढानीलकण्ठलाई लोकेट गरेका छौँ, northern part of the Kathmandu Valley, उत्तरी भेग, र दक्षिण भेगमा चाहिँ यतापट्टि फर्पिङहरूलाई, दक्षिण कालीहरूलाई लोकेट गरेका छौँ। यो चाहिँ रिङ रोड हो। यसरी नै यता पूर्वपट्टि नगरकोट, कमल विनायक, भक्तपुरहरूलाई लोकेट गरेका छौँ र यतापट्टि पश्चिमपट्टि थानकोट, नागढुङ्गालाई लोकेट गरेका छौँ। काठमाडौँमा जति पनि गाडीहरू गुड्छन्, सुरुमा सबै यसरी from the corner of the valley, भ्यालीको एउटा कुनाबाट गाडी निक्लिन्छ र त्यहाँबाट गाडी ट्राभल भएर रिङ रोडसम्म आउँछ र रिङ रोडबाट जमल, पुरानो bus park, Shahid gate, RNSC, Ratna Park, Jamal हुँदै फेरि same to back to the same locations. यसरी जति पनि गाडीहरू, सवारी साधनहरू काठमाडौँमा गुड्छन्, उनीहरूले यसरी नै प्रत्येक कुनाबाट सवारी साधन आई जमल, घण्टाघर, रत्न पार्क, यो आरएनएससीलाई घुमी सेम लोकेसनमा जान्छन्। यसरी सवारी साधनहरू मार्केटमा चलिरहेका छन्। त्यसरी नै रोड म्याप अफ नेपाल, नेपालको रोड म्याप कस्तो छ त? हाम्रो अध्ययनले यो कुरा पत्ता लगाएको छ र यसरी 27देखि 28वटा भूभाग मात्र आबादी छ। यतिवटा पोइन्टमा हामीले रोडहरू जो सञ्जाल जोडिएको छ र यति भूभागमा हामीले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण हामीले घुम्न सक्छौँ र यो खाली भूभागमा यो अहिले पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। सुदूरपश्चिम हो, यहाँ मानव बस्ती हजुरहरूले आज पनि भेट्नु हुँदैन। मानव बस्ती नेपालको नक्सामा यही यति ठाउँहरूमा मात्रै छन्। क्यारेक्टरिस्टिक्स अफ ट्रान्सपोर्ट, अब यो विशेषताहरू कस्ता छन् त? कस्ता कस्ता गाडीहरू काठमाडौँमा गुडिरहेका छन् त? अब यी सबै सम्पूर्ण गाडीहरूलाई हामीले यसरी अब एउटा समूहमा छुट्याएका छौँ। प्राइभेट भेहिकल, निजी सवारी साधन, गभर्मेन्ट ओन भेहिकल, सरकारी सवारी साधनहरू, प्राइभेट अफिस भेहिकल, निजी कम्पनीका सवारी साधनहरू, कमर्सियल भेहिकल, व्यापारिक प्रयोजनका लागि चलेका सवारी साधनहरू र व्यापारिक प्रयोजनका लागि चलेका सवारी साधनहरूमध्ये सार्वजनिक यातायात र लजिस्टिक सप्लाई भेहिकल, सामान ओसार पसारको लागि प्रयोजनमा आइरहेका सवारी साधनहरू। सर्वे क्वेसनरिज, अब हामीले यो कुरालाई समाजमा गएर हामीले एउटा सर्वेक्षण गर्यौं, हामीले एउटा सर्वे गर्यौं र सर्वेमा हामीले यसरी विभिन्न क्वेसनहरू सोधेका छौँ र क्वेसनहरूमा हामीले सोध्यौं, हामीले 700 जनालाई एज अ स्याम्पलको रूपमा लियौं र 700 जनालाई प्रश्न सोद्धाखेरि र उहाँहरूबाट आएको, उहाँहरूलाई सोधिएको प्रश्नहरू यस प्रकार छन्।
Which type of vehicle do you have? तपाईँसँग कुन सवारी साधन छ? प्राइभेट छ कि सरकारी गाडी छ कि निजी कम्पनीको गाडी छ कि पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ कि अथवा तपाईँले आफूले यो लजिस्टिक सामान ओसार पसार गर्ने सामान गाडी किनेर त्यसमै आबद्ध हुनुहुन्छ, त्यसलाई प्रयोग गरिरहनु भएको छ कि? दोस्रो question, what brand does it belongs? तपाईँले कुन कम्पनीको गाडी किनिरहनु भएको छ? Are you a vehicle owner? अब सबैको आफ्नै गाडी हुँदैन, तपाईँहरूसँग कतिजनाको चाहिँ आफ्नै गाडी छ भन्ने कुरा पनि हामीले यसमा सर्वेक्षण गरेका छौँ। Is this vehicle purchase through banking financing? के तपाईँको भेहिकल चाहिँ ब्याङ्क फाइनेन्सिङको माध्यमबाट खरिद गर्नुभएको छ भन्ने हामीले एउटा प्रश्न पनि राखेको छौँ। What is the provision in case of loss from road accident? सवारी दुर्घटना भएको खण्डमा कस्तो व्यवस्थाहरू छन् अहिले तपाईँहरूले भोग्नुपर्ने सरकारको स्तरबाट र तपाईँहरूको स्तरबाट, यसबारेमा हामीले विस्तृत अध्ययन गरेका छौँ। What do you say about student discount card? विद्यार्थी छुट सम्बन्धमा तपाईँहरू के भन्न चाहनुहुन्छ भनेर हामीले सोधेका थियौँ। How many kilometers do you travel daily? Private गाडीले कति किलोमिटर दिनमा कुद्छ, सरकारी गाडीले कति किलोमिटर दिनमा कुद्छ, अनि त्यसपछि व्यापारिक प्रयोजनमा प्रयोग हुने गाडीहरूले कति दिनमा कति किलोमिटर कुद्छ र प्राइभेट कम्पनीका गाडीहरू दिनमा कति किलोमिटर कुद्छन् भनेपछि कुन गाडी कति किलोमिटर कुद्छ दिनभरिमा भनेर हामीले यसमा विस्तृत अध्ययन गरेका छौँ। How many hours do you work daily? Similarly private गाडीको ड्राइभरहरू कति घन्टा काम गर्नुहुन्छ दिनमा, कमर्सियल गाडीको ड्राइभरहरू दिनमा कति घन्टा काम गर्नुहुन्छ, यसरी विभिन्न ड्राइभरहरूले दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर हामीले यसमा पनि विस्तृत अध्ययन गरेका छौँ। How many days do you have holidays in one month? अब फाइभ टाइप्स, पाँच प्रकारका ड्राइभरहरू छन् हाम्रो देशमा, हामीले त्यो यसमा हजुरहरूले अब बुझ्नुहुन्छ। ती पाँच किसिमका ड्राइभरहरूमा कुन ड्राइभरले चाहिँ कति बिदा पाउँछ एक महिनामा, कसको बिदा कति छ holiday, as a holiday. What do you think about public vehicle driver? अनि सम्पूर्णलाई हामीले एउटा कमन प्रश्न सोध्यौँ, सार्वजनिक यातायात ड्राइभरहरू भन्नाले तपाईँहरूको दिमागमा कस्तो एउटा छाप छ, कस्तो इमेज छ भनेर हामीले सोध्यौँ। त्यसरी नै what do you think about conductor? कन्डक्टरको बारेमा तपाईँहरूको दिमागमा कस्तो छाप छ, तपाईँहरूले के सोच्नुहुन्छ भनेर हामीले एउटा प्रश्न राख्यौँ। How much money do you spend per month in fuel? अब सरकारी गाडीले दिनभरिमा कति किलोमिटर गुड्छ र त्यो किलोमिटरको आधारमा कति तेल एक दिनमा खपत गर्छ, त्यसरी नै गभर्मेन्ट प्राइभेट गाडीहरूले कति किलोमिटर गुड्छ दिनमा र एकचोटिमा कति खपत गर्छ, त्यसरी नै पाँचवटा गाडीहरूको रेसियो हामीले पत्ता लगायौँ, कुन गाडीले दिनमा कति पेट्रोल खपत गरिरहेको छ। How much money do you spend per month for vehicle maintenance? सवारी साधन मर्मतको लागि तपाईँहरूले महिनामा कति जति खर्च गर्नुहुन्छ भनेर हामीले यो प्रश्न पनि राखेका थियौँ विभिन्न पाँच किसिमका ड्राइभरहरूलाई यसको बारेमा। How often do you violate traffic rules? अनि हामीले यो एउटा सामाजिक प्रश्न पनि सोध्यौँ, तपाईँहरूले महिनामा अथवा दिनमा जानी नजानी कतिचोटि तपाईँहरूले रुल्स एन्ड रेगुलेसनहरूलाई अवज्ञा गर्नुहुन्छ, मनोमानी हिसाबले चलाउनुहुन्छ भनेर हामीले यो प्रश्न पनि राख्यौँ। हामीले यसको पनि राम्रै उत्तर पाएका छौँ। How much we are secure on the road being driver and general people? सवारी चालकको स्थानमा रहेर अथवा एउटा पैदल हिँड्ने व्यक्तिको स्थानमा रहेर अथवा प्यासेन्जरको स्थानमा रहेर हामीले काठमाडौँ भ्यालीभित्र सवारीको मार्फत सवारीको अन्तर्गतमा रहँदा हामीले आफूलाई आफूलाई कतिको सुरक्षित महसुस गर्छौँ त भनेर हामीले प्रश्न सोधेका थियौँ र यसको प्रश्न पनि हामीले राम्रै पाएका छौँ। अब यति प्रश्नहरू हामीले सोधिसकेपछि how vehicles are travelling on the road, हामीले यो कुरामा फोकस भयौँ। For this we have captured some real time videos. Let's see the videos. Let's have a look on them. यो भिडियो हेरौँ।